नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो लोकसेवा ज्ञान सागर युट्युब च्यानलमा। आज हामी अर्कै ट्रिकहरू लिएर आएका छौँ। पिछडिएका जिल्लाहरूलाई याद गर्ने सूत्र के रहेको छ भन्दाखेरि अब काजु खाएर मुडो हुँ भन्नेलाई बाजा बजाउँछु हैन। यो चाहिँ मैले फेसबुकबाट पाएको थिएँ। अनि यो चाहिँ अब भन्ने, अब काजु खाएर मुडो हुँ भन्नेलाई बाजा बजाउँछु भन्ने अबाट के हो अछाम, बबाट के हो बझाङ, काबाट के हो कालीकोट, जुबाट के हो जुम्ला, मुगबाट के हो मुगु, डोबाट के हो डोल्पा, हुबाट के हो हुम्ला, बाबाट के हो बाजुरा र जाबाट के हो हाम्रो जाजरकोट है। अबाट अछाम, बबाट बझाङ, काबाट कालीकोट, जुबाट जुम्ला, मोबाट मुगु, डोबाट डोल्पा, हुबाट हुम्ला, बाबाट बाजुरा र जाबाट जाजरकोट है। कसरी याद गर्ने भन्दाखेरि अब काजु खाएर मुडो हु भन्नेलाई बाजा बजाउँछ है। पिछडिएका जिल्लाहरू यो कतिवटा जिल्ला रहेछन्? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वटा पिछडिएका जिल्लाहरू रहेका छन् है। अब अर्को युएनओका आधिकारिक भाषाहरू 6वटा रहेका छन्। कुन कुन भाषा हुन् भन्दाखेरि यसरी याद गर्ने, सर्फेस भनेर सम्झिने है। युएनओका आधिकारिक भाषाहरू कतिवटा रहेछन्? 6वटा रहेका छन्। यसलाई कसरी कुन सूत्रले सम्झिने? सर्फेस भनेर सम्झिने। एसबाट स्पेनिस, आरबाट रसियन, एफबाट फ्रेन्च, एबाट अरबी, सीबाट चाइनिज, ईबाट इङ्ग्लिस है। कतिवटा युएनओका आधिकारिक भाषाहरू रहेका छन्? 6वटा भाषाहरू रहेका छन्। सर्फेस भनेर सम्झिने, एसबाट स्पेनिस, आरबाट रसियन, एफबाट फ्रेन्च, एबाट अरबी, सीबाट चाइनिज र ईबाट के हाम्रो इङ्ग्लिस है। त्यसै गरी अब अर्को आसियनका संस्थापक 5वटा राष्ट्रहरू के के हुन् भन्दाखेरि, आसियनका संस्थापक 5वटा राष्ट्रहरू के के हुन् भन्दाखेरि यसलाई हामी कसरी सम्झिन्छौँ? इथामाफिसी है, इथाम फिसी, इथाम फिसी यसरी सम्झिने। इथाम फिसी भनेको ई भनेको इन्डोनेसिया, था भनेको थाइल्यान्ड, म भनेको मलेसिया, फी भनेको फिलिपिन्स, सी भनेको सिङ्गापुर है। इथाम फिसी है, इथाम फिसी भनेर सम्झिने। ईबाट इन्डोनेसिया, थाबाट थाइल्यान्ड, मबाट मलेसिया, फीबाट फिलिपिन्स, सीबाट सिङ्गापुर। अर्को केही अन्तर्राष्ट्रिय दिवसहरू याद गर्ने तरिका र टिप्स है। सेप्टेम्बरमा पर्ने दिवसहरू, सेप्टेम्बरमा पर्ने दिवसहरू के के छन् भन्दाखेरि 8जना साक्षर नेताले 15 गते प्रजातन्त्र पार्टीको सभामा आयोजन तहको 16 पटक संरक्षण गरी 21 दिनसम्म शान्त भएकाले 27जना पर्यटक आउँदा 29 पटक मुटु दिन्छु भनेका थिए है। सूत्र के हो भन्दाखेरि आठजना के त हाम्रो साक्षर नेताले हैन, पढे लेखेका नेताले 15 गते के त 15 गते प्रजातन्त्र पार्टीको सभामा, कुन पार्टीको सभामा? प्रजातन्त्र पार्टीको सभामा आयोजन तहको 16 पटक संरक्षण गरी आयोजन तहको, ए सरी ओजोन तहको 16 पटक संरक्षण गरी 21 दिनसम्म शान्त भएकाले 27जना पर्यटक आउँदा 29 पटक मुटु दिन्छु भनेका थिए। सेप्टेम्बर 8मा के भनेर सम्झिने? विश्व साक्षरता दिवस हैन। सेप्टेम्बर 15मा के सम्झिने? विश्व प्रजातन्त्र दिवस है। सेप्टेम्बर 16मा के सम्झिने? विश्व ओजोन तह संरक्षण दिवस है। 16 पटक संरक्षण गरे भनेर के सम्झिने हामी? ओजोन तहको 16 पटक संरक्षण गरे। त्यसै गरी सेप्टेम्बर 21मा के गरे त? विश्व शान्ति दिवस है। सेप्टेम्बर 27मा के गरे? विश्व पर्यटन दिवस है। नेक्स्ट पर्यटन मुटु दिन्छ है। अनि अर्को के छ? सेप्टेम्बर 29 विश्व मुटु दिवस है, विश्व मुटु दिवस। अर्को के छ भन्दाखेरि सार्क राष्ट्रका देशहरू सूत्र के छ भन्दाखेरि एमबिबिएस पेन भनेर है। सार्कका 7 राष्ट्र देशहरू के के हुन् भन्दा, सरी 8 राष्ट्र देशहरू के के हुन् भन्दाखेरि एमबिबिएस पेन भनेर एम भनेको मालदिभ्स, बी भनेको भुटान, बी भनेको बङ्गलादेश, एस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, आई भनेको इन्डिया, एन भनेको नेपाल है। एमबिबिएस पेन भनेको एम भनेको मालदिभ्स, बी भनेको भुटान, बी भनेको बङ्गलादेश, एस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, आई भनेको इन्डिया र एन भनेको नेपाल। अर्को भित्री मधेसमा बसोबास गर्ने जनजातिको नाम याद गर्ने तरिका के हुन् भन्दाखेरि दद बोरा माकुरा, दद बोरा माकुरा। डबाट दराई, डबाट दनुवार, बोबाट भोटे, आरबाट राउटे, माबाट माझी, कुबाट कुमाल, आरबाट राजी है। भित्री मधेसमा बसोबास गर्ने जनजातिको नाम याद गर्ने तरिका के हो भन्दाखेरि the the Bora माकुरा, the the Bora माकुरा कुन कुन हो? द भनेको दराई, द भनेको दनुवार, बो भनेको बोटे, रा भनेको राउटे, मा भनेको माझी र कु भनेको कुमाल, आर भनेको राजी, आर भनेको रा भनेको आर भनेको होइन, रा भनेको राजी। नोभेम्बर महिनामा पर्ने दिवसहरू के के हुन् भन्दाखेरि 4, 9, 16, 17, 20 रुपैयाँ युनेस्कोले स्वतन्त्र सहिष्णुता विद्यार्थीलाई बाल दिवसको दिन प्रदान गर्यो है। अब यसलाई हामी यसरी सम्झिने, 4बाट के सम्झिने? युनेस्को दिवस है। 4बाट के सम्झिने? युनेस्को दिवस। 9बाट के सम्झिने? स्वतन्त्रताको दिवस है। 9बाट के सम्झिने हामी? स्वतन्त्रताको दिवस। 16बाट के सम्झिने? सहिष्णुताको दिवस है। 19बाट के सम्झिने? विद्यार्थी दिवस है, विद्यार्थी दिवस। बीबाट 20बाट के सम्झिने हामी? बाल दिवस है। त्यसै गरी केही महादेशका भूपरिवेष्टित राष्ट्रहरू एसियामा सानो भुटेर ठुलो काजु बनाई त्यहाँबाट अफ्रिका गएर ठुलो चाड मनाएपछि सानोलाई रुवाउँदा युरोपको बेलारुसमा सानो भ्याट तिरेपछि द अमेरिकामा फर्किएर ठुलो स्वरले बोली भ्याँ गरेर पहरा देखाए। यसमा के छ भन्दाखेरि एसिया महादेशमा सानो र ठुलो देश क्रमशः एसिया महादेशमा सानो देश भुटान र ठुलो देश के छ हाम्रो? कजाकिस्तान। अफ्रिका महादेशमा सानो देश के हो भन्दाखेरि चाड, सानो देश के हो हाम्रो? चाड र ठुलो देश के हो हाम्रो? रुवान्डा हो है, रुवान्डा। युरोप महादेशको सानो देश के हो? बेलारुस र ठुलो देश के हो भन्दाखेरि भ्याटिकन सिटी। युरोप महादेशको सबैभन्दा ठुलो देश के हाम्रो? भ्याटिकन सिटी र सानो देश के हाम्रो? बेलारुस है। दक्षिण अमेरिकाको सानो र ठुलो देश क्रमशः बोलिभिया र पाराग्वे है, बोलिभिया र पाराग्वे है। अर्को के छ भन्दाखेरि अक्टोबर महिनामा पर्ने दिवसहरू है। अक्टोबर 1 मा के परिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय वृद्ध दिवस, अक्टोबर 2 मा के परिन्छ? अन्तर्राष्ट्रिय अहिंसा दिवस, अक्टोबर 9 मा अन्तर्राष्ट्रिय हुलाक दिवस, अक्टोबर 15 मा अन्तर्राष्ट्रिय हात धुने दिवस, अक्टोबर 17 मा अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस, अक्टोबर 24 मा अन्तर्राष्ट्रिय युएनओ दिवस है। यसलाई हामी कसरी सम्झिने भन्दाखेरि एक बुद्धले दुई पटक अहिंसा भएको भन्दै 9 गते हुलाकबाट चिठी पठाएकोले 15वटा हात धुने साबुन किनेर दिँदा 17 जना गरिबहरू खुसी भएको समाचार 24 गते युएनओले प्रसारण गरेका थिए। यसरी हामी सम्झिने है। 24 गते युएनओले प्रसारण मतलब अन्तर्राष्ट्रिय युएनओ दिवस कहिले हो भन्दाखेरि 24 गते है। त्यसै गरी अक्टोबर 17 है, साबुन किनेर 17 जना गरिबहरू खुसी भएको थियो, मतलब 17 अक्टोबर के भयो हाम्रो? अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस भयो। 17 जना गरिबहरू के भएको थियो हाम्रो? खुसी भएको थिए। 15 अनि के भएको छ भन्दाखेरि 9 गते के भएको थियो हाम्रो? 9 गते हुलाकबाट चिठी पठाएको थियो। 9 गते 9 तारिक के भएको थियो हाम्रो? अन्तर्राष्ट्रिय हुलाक दिवस। 15 जना हात धुने है साबुन किनेर जानु, मतलब 15 गते के छ हाम्रो? हात धुने दिवस है। 15 गते मतलब 15 तारिक के छ हाम्रो? हात धुने दिवस। र 2 तारिक के छ हाम्रो? अहिंसा दिवस। र 1 तारिक के छ हाम्रो? अन्तर्राष्ट्रिय बुद्ध दिवस है। अन्तर्राष्ट्रिय के छ हाम्रो? बुद्ध दिवस है। त्यसै गरी अर्को के छ हाम्रो? डिसेम्बर महिनामा पर्ने दिवसहरू है। डिसेम्बर महिनामा कसरी याद गर्ने भन्दाखेरि 1, 3, 7 र 9 जना एड्स लागेका अपाङ्ग नागरिक उडेको आरोपमा भ्रष्टाचार विरुद्ध 20 जना मानव अधिकारवादीले पर्वतमा 11 गते दिएको मुद्दामा 18 जना अप्रवासीलाई बोलाएका थिए। अब डिसेम्बर 1 मा के थियो हाम्रो? एड्स दिवस। डिसेम्बर 3 मा के थियो? अपाङ्ग दिवस। डिसेम्बर 7 मा के थियो? नागरिक उड्डयन दिवस। डिसेम्बर 9 मा के थियो? भ्रष्टाचार विरुद्ध दिवस। डिसेम्बर 10 मा के थियो? मानव अधिकार दिवस। डिसेम्बर 11 मा के थियो? पर्वत दिवस। र डिसेम्बर 18 मा के थियो हाम्रो? अप्रवासी दिवस है। अब अर्को कृषि सुपर जोन है, कृषि सुपर जोन है। अब झापाली धानको भातसँग बाराको माछा, काभ्रेको आलु अनि कास्कीको तरकारी खाएको याद छ। त्योभन्दा पनि दाङको मकैको खाजा र जुम्लाको स्याउ मिठो मान्दा कैलालीको गहुँको 5वटा रोटी खाएका थिए। मतलब झापाको फेमस के हो? धान, बाराको माछा, काभ्रेको आलु, कास्कीको तरकारी, दाङको मकै, जुम्लाको स्याउ र कैलालीको गहुँ है। झापा धान, बारा माछा, काभ्रे आलु, कास्की तरकारी र दाङ मकै, जुम्ला स्याउ, कैलाली गहुँ है। अब ग्रिनविच रेखालाई काट्ने 8वटा देशहरू के के छन्, यसलाई हामी कसरी सम्झिनेछौँ? बसमा फ्याट गर्ल बसेकी छ है, बसमा फ्याट गर्ल बसेकी छ। बीबाट बुर्किना फासो, युबाट युनाइटेड किङडम, एसबाट स्पेन, माबाट माली, एफबाट फ्रान्स, एबाट अल्जेरिया, टीबाट टोगो, जीबाट गर्लबाट घाना है, गर्लबाट घाना। मतलब ग्रिनविच रेखालाई काट्ने 8 देश के के हुन् भन्दाखेरि बसमा फ्याट गर्ल बसेकी छ भनेको छ भने बीबाट बुर्किना फासो, युबाट युनाइटेड किङडम, एसबाट स्पेनिस, माबाट माली, एफबाट फ्रान्स, एबाट अल्जेरिया, टीबाट टोगो र गर्लबाट हामी के सम्झिन्छौँ? घाना है। सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू, सुरक्षा परिषदका 5 स्थायी राष्ट्रहरू हामी कसरी सम्झिनु भन्दाखेरि फ्रान्स भनेर सम्झिने। के भनेर सम्झिने? फ्रान्स भनेर। F for France, R for Russia, A for America, C for China and E for England है। सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू है, फ्रान्स भनेर सम्झिने। F for France, R for Russia, A for America, C for China र ई फर इङ्ल्यान्ड। अब भिटामिनको रासायनिक नामहरू याद गर्ने तरिका है। भिटामिनको रासायनिक नाम याद गर्ने तरिका के के हुन् भन्दाखेरि सूत्र, अरे भाइ, अरे बात सही है, अरे बात सही है, डिके इटा काफी है। और ए रे बी त सी ई डी के ई टा के फी है। यसरी पनि याद राख्ने। ए रे बी त सी ई डी के ई र टाके फी है। ए भनेको रेटिनोल है, ए भनेको रेटिनोल, बी भनेको थाइमिन, सी भनेको एस्कर्बिक भन्छ यसलाई है, एस्कर्बिक, डी भनेको क्याल्सिफेरोल भन्छ। अनि ई भनेको टोकोफेरोल र के भनेको फिलिक्नेन है, फिलिक्नेन भन्छ है। अब अर्को के छ भन्दाखेरि कुन नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? सम्झने तरिका, मेमले कवि मसा सग बसमा कोदाको धाक खानुभयो। मेमले कवि मसा सग बसमा कोदाको धाक खानुभयो। मेची भनेको महानन्द, मेमले मेची भनेको महानन्द, कन्काई बेरिङ है, कविले कन्काई बेरिङ है। मसा भनेको महाकालीले शारदा, महाकालीलाई के भन्छ? शारदा भनिन्छ। बबैलाई सरयु भनिन्छ, बस भनेको बबै भनेको सरयु। कोदा भनेको है, कोदा भनेको कोशी दामोदर है, कोदा भनेको कोशी दामोदर। कर्णाली भनेको के भन्दाखेरि को र घाग खानुभयो, मतलब कर्णाली भनेको घाघरा है। कर्णालीले के भन्छ हामी? घाघरा भन्छौँ है। यो चाहिँ हामीले जति पनि यो ट्रिक ल्याएको थियौँ मैले फेसबुकबाट, यो चाहिँ फेसबुक पेजबाट मैले यो भेटाएर ल्याएको थिएँ, त्यसैको मैले भिडियो बनाएको छु र यसमा हाम्रो ट्रिकहरू थियो। अर्को ट्रिकहरू पनि लिएर आउनेछौँ। आजलाई यति भयो, धन्यवाद।